नमस्कार, अत्तरिया अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार साउद। दर्शकवृन्द, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ अत्तरिया उद्योग वाणिज्य सङ्घका पूर्व कोषाध्यक्ष युवा नेता गणेश महरा। उहाँसँग हामीले अत्तरिया उद्योग वाणिज्य सङ्घको पछिल्लो वस्तुस्थितिको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ उद्योग वाणिज्य सङ्घमा सुरुवाती चरणमा हुँदाखेरि कोषाध्यक्षको रूपमा रहनुभयो, तर उद्योग वाणिज्य सङ्घको पहिलेको अवस्था र अहिलेको अवस्थामा पुरै परिवर्तन छ। अहिलेको अवस्थालाई हेर्ने हो भने व्यापारीहरूले उद्योग वाणिज्य सङ्घ खारेजीको सहित माग गरिरहेछन्। उद्योग वाणिज्य सङ्घको पछिल्लो अवस्था कसरी आयो, के कारणले आयो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले मैले यो सन्दर्भवश तपाईँले भनेको कुरो अहिले परिस्थितिवश नै आएको कुरा हो। हामी जब उद्योग वाणिज्य सङ्घको पहिलो साधारण सभा तदर्थ समिति पश्चात पहिलो साधारण सभामा हामी जाँदै गर्दा 2072 सालमा हामी त्यो समितिभित्र गयौँ, त्यो उद्योग वाणिज्य सङ्घको भित्र गयौँ। त्यहाँ जाने बेला एउटा कस्तो अवस्था थियो भने त्यहाँ एउटा भवनको अवस्थादेखि लिएर कार्य समितिको अवस्थादेखि लिएर उद्योग वाणिज्य सङ्घलाई हेर्ने दृष्टिकोण सम्बन्धी लिएर यो सबै कुरामा हामी नौलो पनि थियौँ। हामीले काम गर्दै जाँदा त्यहाँ विभिन्न किसिमका उतार चढावहरू आए, तीलाई डिल गर्ने कुराहरूमा, ती सबै कुराहरूमा हामीले त्यस पश्चात लगत्तै महोत्सव स्टार्ट गऱ्यौँ। पहिलो पटक नै हाम्रो समिति, हामी त्यो प्रथम साधारण सभाबाट निर्वाचित भएका समितिले हामी काम गऱ्यौँ। अब त्यहाँ भन्दै गर्दै गर्दा तपाईँको के छ भनेपछि अहिलेको समिति र पहिलेको समितिमा आकाश पातालको फरक छ। पहिलो कुरो के हामीले के बुझ्नुपर्छ भने अहिलेको अवस्थामा हामीले यस्ता संस्था, यो गैर राजनीतिक संस्था हुन्। हुन त यो राजनीतिक रूपमा पनि यसको प्रतिनिधित्व हुन्छ, तर के हो मान्यमा हो भने यो सामाजिक संस्था भए हुनाले यसमा राजनीतिकरण नभएर यसमा सबै पार्टीका, कुनै एउटा विशेष पार्टीलाई भन्दा पनि सम्पूर्ण पार्टीको मान्छेहरूको प्रतिनिधित्व भइयो भनेपछि, त्यहाँ व्यापारीहरूको प्रतिनिधित्व भयो भने त्यसले काम गर्ने एउटा ऊर्जा चाहिँ अलिक फरक किसिमको देखिने हामीले पाएका छौँ। हिजोका दिनमा भएका हामीले लगाउँदै गरेका महोत्सवदेखि लिएर त्यहाँभित्रका विभिन्न कुराहरू, त्यहाँ महोत्सव मात्रै होइन, त्यहाँभित्र थुप्रो कुराहरू छन्। त्यहाँ व्यापारीहरूका हकहितका कुरा छन्, त्यहाँ नवीकरणदेखि लिएर नयाँ सदस्यताका कुराहरू छन्। यी व्यापक कुराहरूलाई कसरी समायोजन गरेर कसरी त्यसलाई निष्पक्ष रूपमा, किनभने हामी व्यापारी भइसकेपछि हामीले चाहिँ एउटा आर्थिक पारदर्शिता चाहिँ एकदमै बढी हामीले राख्नुपर्ने भए हुनाले यो विभिन्न किसिमका विभिन्न उतार चढावमा पनि हामीले चाहिँ त्यो उद्योग वाणिज्य सङ्घमा आर्थिक क्रियाकलापदेखि लिएर हामीले गर्ने क्रियाकलापहरू, जसै व्यापारीका हकहितका बारेमा हामी बोल्यौँ कि बोलेनौँ, यी कुराहरू चाहिँ एउटा विशेष पार्टीबाट भन्दा पनि सम्पूर्ण पार्टीबाट यसको प्रतिनिधित्व भएपछि त्यहाँ काम गर्नलाई एउटा आउने जागर, एउटा त्यहाँबाट रिजल्ट आउने कुरा चाहिँ एउटा प्रभावकारी हुन्छ। र अहिलेको उद्योग वाणिज्य सङ्घमा मैले खास गरी देख्दै गर्दा के हो भने एउटा पार्टीबाट निर्वाचित हुने, त्यो पार्टीका व्यापारीहरू, अब हुन त व्यापारीहरू त सम्पूर्ण आफ्नो आफ्नो किसिमको, तर आस्थावान राख्ने कुराहरूमा चाहिँ एमालेबाट, काङ्ग्रेसबाट अहिले भन्दै गर्दा प्रष्ट रूपमा भन्दै गर्दा गर्दा चाहिँ के हो भने अहिलेको उद्योग वाणिज्य सङ्घको परिप्रेक्ष्यमा चाहिँ अहिले नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने साथीहरू त्यो उद्योग वाणिज्य सङ्घमा प्रष्ट छन्। उहाँहरूको आस्थावान, उहाँहरूको झुकाव अहिले नेपाली काङ्ग्रेसको पार्टीतर्फ छ, झुकाव छ। र सम्भवतः मलाई कहाँ कुनै न कुनै एङ्गलबाट के लाग्छ भनेपछि यहाँ पार्टीगत रूपमा एकलौटी रूपमा भएको कारणले भएर पनि अहिलेको यो नतिजा आइरहेछ। तपाईँ हेर्दै जानुभयो, तपाईँको यो उहाँहरू निर्वाचित भइसके पश्चात हामी 2072देखि 73 74सम्म हामी बस्यौँ। त्यसपछि म पनि अत्तरिया उद्योग वाणिज्य सङ्घमा त्यसपछिको निर्वाचनमा म पनि होमिएँ। म महासचिवको उम्मेदवार थिएँ। महासचिवको उम्मेदवारमा हार्दै गर्दा त्यो एउटा प्यानलले स्वतः प्यानल सहित नै आइसकेपछि त्यहाँ चाहिँ कस्तो भयो भने जे गर्दा पनि हुन्छ।
हाम्रो उद्योग वाणिज्य सङ्घ हो, यो हाम्रो पार्टीको उद्योग वाणिज्य सङ्घ हो भन्ने किसिमको एउटा मनोभाव त्यहाँभित्र जाने म भन्न चाहन्छु। त्यहाँ नेपाली काङ्ग्रेस भन्दा पनि नेपाली काङ्ग्रेसका नाम खोल ओढेर प्रतिनिधित्व गर्ने र त्यहाँ रजाइ गर्ने र त्यहाँको आर्थिक हिनामिनादेखि लिएर व्यवसायका कामहरूदेखि लिएर यो कुनै किसिमका त्यस्तो सङ्गठनलाई, त्यो संस्थालाई बल पुग्ने गरी भन्दा पनि त्यसलाई निरुत्साहित हुने गरी, तपाईँको त्यो संस्था सकिने गरी यो किसिमको कार्य भएको त्यहाँको समितिले पाएका छौँ।
तपाईँले भन्दै गर्दाखेरि यो कङ्ग्रेस भएका कारणले गर्दा चाहिँ यस्तो भयो भन्नुभयो। यो कङ्ग्रेसका पनि त्यसमा पनि दुई धार छन्, दुईटा प्यानल बनेर गएका छन्। कङ्ग्रेसले कङ्ग्रेसकै विरोध गरिरहेको अवस्था पनि छ त।
अवश्य नै तपाईँले भनेको कुरो म के छु भने यो विरोध समर्थन भन्ने कुरामा चाहिँ म अलि म यसमा चाहिँ हिजो पनि मेरो प्रष्ट मत हो, काङ्ग्रेसको फरक प्यानल त्यहाँ विरोध गर्ने विरोध केमा आधारमा आयो त्यहाँ के हो भनेपछि तपाईँको प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दा त्यहाँ कुनै विचारको विरोध होइन, कुनै व्यापारीहरूलाई कुनै कार्यक्रमको विरोध होइन, त्यहाँ के हो भने प्रष्ट हिनामिना हो। आर्थिक हिनामिनाले गर्दा व्यक्तिगत आर्थिक हिनामिनाले के हुन्छ भनेपछि तपाईँको व्यक्तिगत स्वार्थ जोडिन्छ। व्यक्तिगत स्वार्थ मात्र जोड्ने बित्तिकै तपाईँको त्यहाँ पार्टी पङ्क्ति अनि तपाईँको सङ्गठन बिर्सिन्छन्।
त्यसो भए अहिले व्यक्तिको विरोध भइरहेको थियो,
संस्था यो व्यक्तिको विरोध हो प्रष्ट रूपमा। त्यहाँ दुईटा धार छ, त्यो धार भने पार्टीको धार होइन, त्यो व्यक्तिको धार हो। त्यहाँ एउटा
दुईटै धारलाई व्यक्तिको रूपमा लिनुहुन्छ कि लिनुहुन्छ तपाईँले?
म त त्यसलाई व्यक्तिको रूपमा लिन्छु, त्यो व्यक्तिको हो।
दुईटै धार व्यक्तिको हो।
त्यो व्यक्ति किनभने अहिलेको अवस्थामा तपाईँको राजनीतिक पार्टी आज चौतर्फी रूपमा देशव्यापी रूपमा राजनीतिक पार्टीहरूलाई एउटा चौतर्फी रूपमा प्रहार छ, चाहे त्यो काङ्ग्रेसलाई होस्, चाहे त्यो एमालेलाई होस्, चाहे त्यो माओवादीलाई होस्, जुनसुकै भयो भने अहिले नेपालमा भन्नै गर्दा के हो भने एउटा राजनीतिक पार्टीको मान्छेले केही कुरा सही हो भन्ने बेला तपाईँको त्यसलाई विश्लेषण पुरा पुष्टिसहित गर्नुपर्छ। तर एउटा स्वतन्त्र व्यक्तिले यो गलत कुरालाई पनि यो अलि त्यसलाई चाहिँ धोइ पखाली गरेर त्यसलाई अलि योलाई के भन्छ तपाईँको भनेपछि स्याहार सुसार गराएर त्यसलाई मोडिफाई गराएर गर्ने बित्तिकै त्यो कुरा राम्रो हुन्छ। त्यो के हो भने चाहिँ अहिले पार्टीप्रतिको वितृष्णा हो। त्यही भएर अहिले के हो भन्छु भने चाहिँ अहिलेको अवस्थामा म तपाईँलाई भन्दै गर्दा अहिले यो दुईटा धारको लडाइँ हो, उहाँहरू व्यक्ति हो। अहिले उद्योग वाणिज्य सङ्घमा नेपाली काङ्ग्रेस, मलाई लाग्छ नेपाली काङ्ग्रेसका व्यक्ति यदि त्यहाँ मूल नेतृत्वबाट त्यस्तो भइरह्यो भएपछि त्यहाँसम्म नहुँदो जस्तो लाग्छ। किन
यो जुन यो घटना घटेको छ त्यो मुख्य रूपमा अहिले नक्कली टिकट ठेलकै कारणले गर्दा घटेको घटना हो र त्यसका कारणले गर्दा 11 जनाले राजीनामा पनि दिए, उद्योग वाणिज्य सङ्घकै पदाधिकारीहरू निर्वाचित भएर गएका पदाधिकारीहरूले। र त्यसमा पनि जो तपाईँले भनेअनुसार नेतृत्वमा जाँदाखेरि चाहिँ उहाँहरू एउटा पार्टीको रूपमा जानुभएको थियो भन्न खोज्नु भएको कि त्यसलाई चाहिँ अहिले भित्र गएर चाहिँ तिनीहरूको व्यक्ति व्यक्तिबिचको रिस हो, त्यो महोत्सवमा चाहिँ त्यो नक्कली टिकट ठेली परेका कारणले भ्रष्टाचारको चाहिँ त्यो ज्वरो भएका कारणले गर्दा विरोध हो भन्न खोज्नुभएको, के भन्न खोज्नुभएको?
मेरो कुरा चाहिँ के हो, मैले सन्दर्भ कहाँ जोड्न खोजेँ भने तपाईँको यो अहिले जुन तपाईँको नक्कली ठेली मात्रै होइन नि, उद्योग वाणिज्य सङ्घमा अनियमितता भएको छ, आर्थिक चलखेल छ, आर्थिक पारदर्शिता छैन भन्ने कुरा त विगतमा पनि ती साथीहरू जो अहिले तपाईँको हिजो भर्खरै योभन्दा अगाडिको निर्वाचनमा तपाईँहरूको अध्यक्ष महासचिवका क्यान्डिडेटहरू जो खास गरी अध्यक्ष र महासचिवका क्यान्डिडेटहरू त के हो भनेपछि तपाईँको अध्यक्षकै विरोध गरेर उहाँहरू त्योभन्दा अगाडिको कार्यसमितिमा पनि काम गरेर आउनुभयो।
अहिलेको अध्यक्षको विरोध गरेर,
अहिलेको अध्यक्षको भन्दा पनि त्योभन्दा त्यो तत्कालीन अध्यक्ष, त्यति बेलाको अध्यक्ष अशोक देवकोटा हुनुहुन्थ्यो होइन, अनि हाम्रो अहिलेको महासचिव त्यति बेला सचिव हुनुहुन्थ्यो, अहिलेको उद्योग वाणिज्य सङ्घको अध्यक्ष वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला पनि उहाँहरूले लगभग तपाईँको महासचिव अहिलेका महासचिवले प्रष्ट रूपमा भनेर आएका हुन् हामीसँग व्यापारीहरूसँग। यो नेतृत्वले आर्थिक अनियमितता गरेको छ, यो नेतृत्वको विरुद्धमा हामी चाहिँ हामीले पार्टीगत रूपमा भन्दा पनि हामी सामाजिक रूपमा सर्वपक्षीय रूपमा हामीले जानुपर्छ, व्यापारीका हकहितका लागि कुरा गर्नुपर्छ भन्दै गर्दा त्यसपछि गएर उहाँहरू एकाएक तपाईँको कल्याण सिंह बोहराजीको टिममा आउनुभयो। तपाईँले भनेअनुसार यहाँ काङ्ग्रेसको दुईटा प्यानल भनेर तपाईँहरूले जसरी एउटा विश्लेषण गर्दै हुनुहुन्छ, त्यहाँ कुनै प्यानलको भन्दा पनि त्यहाँ के थियो भनेपछि एकजना मान्छे, एउटा व्यक्ति तपाईँको एउटा विद्रोहका रूपमा चाहिँ उहाँहरूले सर्वदलीय टाइपको टिम बनेको, अर्को टिम चाहिँ एउटा चाहिँ काङ्ग्रेसको सर्लक्कै टिम बन्यो। त्यो काङ्ग्रेस समर्थक टिमले चाहिँ उद्योग वाणिज्य सङ्घमा नेतृत्व गरिरहेको अहिलेको अवस्थामा पनि। अहिले पनि मलाई के भन्छु भनेपछि अहिले यदि त्यो उद्योग वाणिज्य सङ्घको जति पनि घटनाक्रमहरू त्यसमा व्यक्तिगत रूपमा तपाईँको नहेर्ने हो भने, एज अ पार्टीगत रूपमा हेर्ने हो भने चाहिँ यसको जिम्मेवार नेपाली काङ्ग्रेसले लिनुपर्छ। हामी प्रष्ट बोल्नुपर्छ। र अहिलेको लडाइँ छ, जो अहिलेको लडाइँ छ उहाँहरूको यो महोत्सव पश्चातको जो नक्कली ठेली प्रकरणबाट जो सिर्जना विवाद सिर्जना भयो, उहाँहरूको लडाइँ चाहिँ व्यक्तिगत हो। त्यसलाई के आधारमा म पुष्टि गर्छु भने उहाँहरू नक्कली ठेलीको प्रकरणलाई जो आर्थिक चलखेल त्यो भागभन्डा नमिलेर भएको।
त्यसो भए अहिले दुइटै मध्ये को गलत त्यसो भए?
हामी त प्रष्ट भन्छौँ, त्यसमा त कुनै डाउटै छैन। तपाईँहरूको अहिलेको यो दुईटा समूह, जो एउटा राजीनामा दिने समूह छ र एउटा अहिले बहालवाला समूह छ, यी दुइटै गलत हो। किनभने तपाईँको नक्कली ठेली प्रकरण भएको छ, प्रष्ट छ। नक्कली ठेली बिक्री गर्ने को छन् त्यो पनि प्रष्ट छ। त्यो कुरा कहाँ पुगिसकेको छ? तपाईँको सञ्चार माध्यमबाट लिएर अदालतसम्म पुगिसकेको छ। त्यो पुगिसकेको कुरोलाई अहिले गएर सामान्य एउटा केही रकमका लागि 1 लाख 1.5 लाख रुपियाँ रकमका लागि 1,26,27,000 कति भन्नुभएको छ उहाँहरूले पनि भनेको कुरा हो है, हामीले धेरै उ गरेका छौँ।
1,28,000।
उहाँहरूले एउटा अदालतमा गएर सानो रकमका लागि त्यत्रो अत्तरिया उद्योग वाणिज्य सङ्घको त्यहाँ त के हो भने त्यो रकम ठुलो कुरो होइन नि, त्यो त अत्तरिया उद्योग वाणिज्य सङ्घमा चाहे जोसुकै होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको मान्छे होस्, चाहे त्यो एमालेको मान्छे होस्, चाहे त्यो स्वतन्त्र कुनै पार्टीको नभए पनि त्यो मान्छे यदि त्यसले गद्दारी गरेको छ भने, त्यहाँ भ्रष्टाचार अनियमितता गरेको छ भने त्यसलाई पारदर्शी ढङ्गले त्यसको नाम त बाहिर आउनुपर्ने हो नि त। तर उहाँहरूले त्यो के गर्नुभयो, मुद्दा हाल्ने पनि मुद्दा पीडित र पीडक दुवै मिलेर आउनुभयो। त्यसको अर्थ के हो भनेपछि उहाँहरूको स्वार्थ मिलेको थिएन, उहाँहरूको स्वार्थ मिल्यो, उहाँहरूको आर्थिक पारदर्शिता मिल्यो, आर्थिक जो उहाँहरूको कारोबार थियो मिल्यो र उहाँहरू अदालतमा गएर मिलेर आउनुभयो।
त्यसो भए उहाँहरूले राजीनामा किन दिनुभयो त? स्वार्थ मिलेको भए
हो, यहाँनिर चाहिँ उहाँहरूलाई के छ भने मलाई यसको लागि एज अ मेरो व्यक्तिगत ओपिनियन होइन, हाम्रो त पार्टीगत रूपमा म नेकपा एमालेको जिल्ला कमिटी सदस्य पनि हुँ। धेरै कुराहरू मैले बोलेका कुराहरू पार्टीले बोलेका कुरा पनि हुन्छ, तर मेरो पार्टीले भन्दा पनि मेरो पार्टीले त व्यक्तिगत एउटा विज्ञप्ति तपाईँहरूको माझमा राखिसकेको छ होइन, यो अहिलेको उद्योग वाणिज्य सङ्घ होइन तपाईँको विवादित छ, यो दुवै पक्ष ठिक होइन।
विषयलाई
तर तपाईँले भन्दै गर्दा मेरो व्यक्तिगत राय चाहिँ के हो भने उहाँहरू अहिले मिल्नुको कारण अरू के होइन, उहाँहरूको आर्थिक कारोबार नै हो। र यो पक्षमा पक्ष र विपक्ष भन्दा पनि अहिलेको अवस्था के हो भने तपाईँको यो उद्योग वाणिज्य सङ्घको महोत्सवको ठेली प्रकरण मात्रै सम्पूर्ण कुरा होइन, यहाँ यही मात्र समस्या छैन, यो भित्र विभिन्न किसिमका समस्या छन्। यहाँ आज हामीले सुन्दै गर्दा हामीले त्यहाँ तपाईँको नयाँ सदस्यता को शुल्क छ, नवीकरणका शुल्कहरू छन्, ती शुल्कहरूको आर्थिक पारदर्शिता छैन अरे। आज ब्याङ्कमा डिपोजिट छैनन् ती व्यक्तिगत नाममा तपाईँहरूको लिने त्यहाँ जुन किसिमको कुनै पनि यस्ता संस्थाहरूमा त तपाईँहरूको खर्च यदि कुनै ठाउँमा खर्च आयो भनेपछि त्यसलाई चाहिँ गौसर भौसर भरेर एउटा किसिमले सिस्टमेटिक तरिकाले जानुपर्छ, तर त्यहाँ चाहिँ त्यो किसिमको छैन। किन छैन भने त्यहाँ मनपडी छ। मनपडी के का आधारमा भयो भनेपछि त्यहाँ एउटा समूहबाट, एउटा पार्टीको फरमबाट एउटा किसिमको संरक्षण भएर उहाँहरूले त्यो अनियमितता गरेको। त्यही भएर उहाँहरूको जुन किसिमको यो आएको छ कुराहरू, उहाँहरू बाहिर जुनसुकै जति भने तापनि उहाँहरूको आर्थिक पारदर्शिताको नियत चाहिँ ठिक छैन भन्ने हामीले आकलन गरेका छौँ।
र यो पछिल्लो समय दुईटै समूहबीच छलफल भयो। पहिलो समूहले पनि बैठक राख्यो व्यापारीहरूको, दोस्रो समूहले पनि बैठक राखेको छ। महोत्सव लगाउनुपर्छ अत्तरियामा भन्ने हिसाबले चाहिँ त्यहाँ कुरा भइरहेको छ। एउटा समूहले महोत्सव लगाउनुपर्छ भनिरहेको छ, अर्को समूहले महोत्सव लगाउनु हुँदैन, यो निर्कुल नहुन्जेलसम्म भनिरहेको छ। तपाईँको विचारमा चाहिँ महोत्सव लाग्नु हुन्छ कि हुँदैन, र महोत्सव लगाउने पक्षले राम्रो गरिरहेको छ कि नलगाउने पक्षले चाहिँ त्यो गरिरहेको छ, के लाग्छ तपाईँलाई?
महोत्सव भन्ने पाटो चाहिँ अलि फरक छ। महोत्सव के हो भने मेला महोत्सव अत्तरिया यो उद्योग वाणिज्य संघका लगभग लगभग वार्षिक काम गर्ने एउटा कार्ययोजना अन्तर्गत महोत्सव पनि हो। किनभने अत्तरिया उद्योग वाणिज्य सङ्घ मात्रै नभएर देशभरिका उद्योग वाणिज्य सङ्घहरूले अहिले महोत्सव आयोजना गर्ने, यो क्षेत्रका आफ्नो क्षेत्रका कला संस्कृति व्यापार व्यवसायदेखि लिएर सबै कुराहरूलाई त्यसलाई उजागर गर्ने काम उद्योग वाणिज्य सङ्घको थ्रुबाट भएको हुनाले अहिलेको अवस्थामा भन्दा पनि एज अ उद्योग वाणिज्य सङ्घको अवस्थाले तपाईँको महोत्सव लगाउनु ठिक छ। तर अहिलेको अवस्था के छ भन्दै गर्दा हेर्दा अहिले समितिको कुनै टुङ्गो छैन। तपाईँको अहिले समितिको उत्तरदायित्व को, त्यो महोत्सवबाट राम्रो भए पनि नराम्रो भए पनि बेनिफिट लिने को, त्यो कमिटी त हुनु पर्यो नि। त्यो महोत्सव चलाइदिने को, कमिटी त हुनु पर्यो। अहिले मैले सुन्दै गर्दा तपाईँको 11 जना सदस्यहरू पदाधिकारी लगायत सदस्यहरूले राजीनामा दिइसकेका छन्। रहे तपाईँको 3 जना, एकजना पदोन्नत सदस्य हुन्, पूर्व अध्यक्ष भने पदोन्नत सदस्य हो, उहाँको त्यसमा धेरै भूमिका हुँदैन। अहिले 3 जनाले अनि महोत्सव लगाएर सम्भव छ त?
अब के गरिनुपर्छ त्यसो भए? अब
मैले देखा अहिलेको अवस्थामा यदि महोत्सव लाउने नै हो भनेपछि उहाँहरूले पहिलो कुरो त एउटा हाम्रो माग पनि के हो भने तपाईँको अहिले त्यहाँ ठेलीदेखि लिएर नक्कली ठेलीदेखि लिएर त्यहाँ सदस्यताका शुल्कदेखि लिएर आर्थिक रूपमा पूर्ण रूपमा अत्तरिया उद्योग वाणिज्य सङ्घ चुर्लुम्म एउटा भ्रष्टाचारमा डुबिया छ, आर्थिक अनियमितता डुबिया छ। यो भएको हुँदा यसको मुख्य संस्थाका रूपमा यसलाई कार्यान्वयन गर्ने, यसको तपाईँको वैधानिकरण दिने संस्था भने हाम्रो सिडिओ जिल्ला प्रशासन हो। जिल्ला प्रशासनको रहरमा पहिलो कुरो म जिल्ला प्रशासनको रहरमा अहिलेको उद्योग वाणिज्य सङ्घ अत्तरिया उद्योग वाणिज्य सङ्घको एउटा कमिटी बन्नु आवश्यक छ।
चुनाव हुनुपर्छ फेरि भन्नुहोस् न।
प्रश्न, त्यसका लागि त चुनाव त कसले गराउने भन्ने कुरा होला नि त। हामीले मुख्य कुरा यहाँ अत्तरिया उद्योग वाणिज्य सङ्घले महोत्सव लगाउने नलगाउने कुरा ठुलो कुरो होइन। अहिले उद्योग वाणिज्य सङ्घ बस्ने कि नबस्ने कुरा ठुलो कुरो छ कि अत्तरिया उद्योग वाणिज्य सङ्घले आफ्नो काम कारबाहीहरू अगाडि बढाउन सक्ने कि नसक्ने, सक्नलाई त एउटा कमिटी हुनु पर्ला नि त।
बहुमत सदस्य तथा पदाधिकारीले राजीनामा दिइसकेका कारणले गर्दा एउटा कमिटी चाहिँ तयार गर्नुपर्छ निर्वाचनबाट भन्ने हो तपाईँको धारणा।
अवश्य नै, अवश्य नै तपाईँले भनेको कुरो। बरु हाम्रो सल्लाह के हो भने एज अ हिजोको पनि त्यो संस्थाप्रति हाम्रो पनि लगाव छ, हाम्रो पनि खुन पसिना सबै कुराहरू हाम्रो जोडिया छ। जस्तै हामीले आफ्नो व्यापार व्यवसायलाई एउटा ट्र्याकमा लैजाँदै गर्दा हामीले बेहोर्नु पर्ने विभिन्न किसिमका उतार चढाव हुन्छ नि त व्यापारमा। त्यसै गरी त्यो अत्तरिया उद्योग वाणिज्य सङ्घमा पनि हाम्रो लगाव छ। हाम्रो मात्रै होइन, यहाँका सम्पूर्ण व्यापारीहरूको जति पनि त्यो भित्र आबद्ध छन् र सँगसँगै जति पनि पार्टीको रूपमा अत्तरियामा पार्टी सर्वदलीय सर्वपक्षीय पक्षका मान्छेहरूको त्यसमा एउटा इन्भल्भमेन्ट छ, उहाँहरूको योगदान छ। त्यो योगदानलाई मध्यनजर गर्दै अहिलेको अवस्थामा के हो भन्नुहुन्छ भने त्यहाँ सबैलाई माया छ। अस्ति मात्र तपाईँको कल्याण सिंहजीले तपाईँको सल्लाहकारहरूलाई बोलाएर सल्लाह लिनुभएको रहेछ। म त सल्लाहकार छैन, अरू साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको सल्लाह अनुसारले तपाईँहरूले महोत्सव लगाउँदा त्यति फरक पर्दैन, तर विधान सम्मत जानुहोस् भन्ने किसिमका सल्लाह दिनुभयो।
त्यसैको लागि एउटा कमिटी पनि गठन गर्ने, सर्वपक्षीय सर्वदलीय कमिटी गठन गरेर चाहिँ महोत्सव लगाउने भन्ने पनि निर्णय भएको रहेछ त्यतिखेर।
अवश्य नै उहाँहरूले सल्लाह दिनुभयो होला होइन। अब सल्लाहकारको भूमिका नै सल्लाह दिने हो, तर हाम्रो विश्लेषणमा के हो भने अहिलेको अवस्थामा महोत्सव भन्दा पनि मुख्य कुरो संस्था हो। संस्थालाई बचाउने हो भने अहिले त्यो भित्रका मान्छे अहिले दोषी छन्, ती मान्छेहरू बाहिर आउनुपर्छ। जिल्ला प्रशासनको नेतृत्वमा जिल्ला प्रशासनको सके प्रमुखले नभएपछि अरू उहाँले खटाएको व्यक्तिको नेतृत्वमा यहाँको सर्वपक्षीय सर्वदलीय सर्वपक्षीय एउटा टिम बनाएर त्यसलाई विशेष साधारण सभाबाट टुङ्ग्याउनुपर्छ।
तपाईँले उद्योग वाणिज्य सङ्घको कुराकानी हुँदै गर्दाखेरि, यति लामो कुराकानी हुँदै गर्दाखेरि निर्वाचन हुनुपर्छ र निर्वाचनपछि चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घको नयाँ आएको टिमले महोत्सव लगाउन खोज्नु गर्नुपर्छ, लगाउनुपर्छ भन्नु खोज्नु भएको छ होइन?
एकदम प्रष्ट।
यो चुनावका लागि र महोत्सव लगाउनका लागि उपयुक्त समय छ त अहिले उद्योग वाणिज्य सङ्घमा? त्यसो भए
छैन। त्यसमा तपाईँले भनेको कुरो अब महोत्सव लगाउँदै गर्दा हामीले पनि 3वटा महोत्सव लगायौँ। म त्यसको कोषाध्यक्ष भएर काम गरेँ हो। आर्थिक पार्ट मैले म आफै नै हेर्ने गर्थेँ। त्यसमा अहिलेको अवस्थाले आज लगभग लगभग तपाईँको 16 गते, पुसको 16 गते हामीले खास गरी यो महोत्सव पनि तपाईँको माघको, किनभने गोदावरी क्षेत्रभित्र गोदावरी नगरपालिकाको मुख्य सहर अत्तरिया र हाम्रो हिन्दू धर्मावलम्बीको मुख्य लगभग एउटा चाड मुख्य गरी यो हाम्रो माघी मेला होइन, यो पनि त्यसमा पनि गोदावरीको स्नान गर्ने, त्यहाँ पूजापाठ गर्ने 1 गतेलाई टार्गेट गरेर हामीले 27 गतेबाट महोत्सव लगाउने गरेका थियौँ। त्यसलाई नै निरन्तरता दिइरहेछ अहिले साथीहरूले। अनि त्यो कुरा चाहिँ के छ भनेपछि यो अहिलेको अवस्थामा तपाईँको 15 दिन 20 एक हप्ता डेढ हप्ताले महोत्सवका लागि पर्याप्त समय नहुन सक्छ। अब यसका लागि धेरै कुराहरू कसो छ भने हिजोको र आजको परिस्थिति फरक छ। हुन त तपाईँको हिजोको हामीले महोत्सव लाउँदा कठिनाइ जो थिए, जसै अब रमाइलो मेलादेखि लिएर स्टलहरूदेखि लिएर होइन, तपाईँको अरू प्रोग्रामहरू जसै कलाकारका कुराहरू, यो कुराहरू हिजोको भन्दा अझ अहिले चाहिँ अलि सहज छ तपाईँको कार्यक्रम गर्दा। तर मलाई जहाँसम्म अहिले विवादित, अहिले समिति आफैमा विवादित छ। अहिले त्यही महोत्सवले गर्दा हुन त त्यो भित्र पनि धेरै कुराहरू, आर्थिक अनियमितता कुराहरू, उद्योग वाणिज्य सङ्घको टिमले गर्न पर्ने कामहरूको उहाँहरूको दायित्वको कुराहरू गर्ने, उहाँहरूको उद्देश्य त्यो समितिभित्र गइसकेपछि उहाँहरूका उद्देश्य के हुनुपर्थे भन्ने कुरा बिर्से पनि अहिलेको अवस्थामा मैले देख्दै हेर्दै गर्दा मेरो व्यक्तिगत धारणा अहिले यो विवादित अवस्थामा चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घले महोत्सव लाउनुहुन्न, उहाँहरूसँग पर्याप्त ठाउँ छैन।
निर्वाचन गर्नुपर्छ। निर्वाचन गरेर आएको नयाँ टिमले सक्छ भने यो वर्ष नै, यदि सक्दैन भने चाहिँ अर्को वर्षदेखि महोत्सव लगाउनुपर्छ। त्यसो
अवश्य नै महोत्सव चाहिँ तपाईँको यसो छ, यसका महोत्सवका पनि पाटाहरू विभिन्न छन्। हामीले हिजोका दिनबाट भन्दै आएका छौँ। हाम्रो तपाईँको महोत्सव लगाउने कुरा आज महोत्सवलाई अत्तरिया बजारमा खास गरी अत्तरियाका व्यापारीहरूले हेर्ने दृष्टिकोण, अत्तरियाका सर्वपक्षीय, सर्वदलीय, सर्वपक्षीय व्यक्तित्वहरूले हेर्ने दृष्टिकोण अलि फरक भएको छ। यहाँ आज उद्योग वाणिज्य सङ्घले अत्तरियामा महोत्सव लाउँदै गर्दा यहाँका कला संस्कृतिहरू, यहाँका स्थानीय व्यापारका सिर्जना उद्यमका कुराहरू, यो कुराहरूलाई उजागर गरेको पाएको छैन। यो कुराहरूलाई विशेष गरी जोड दिनुपर्छ, किनभने हामी त्यो ठाउँमा गइसक्यो भने हामीले के गर्ने हो भने यहाँको व्यापारीलाई हामीले पूर्वबाट ल्याएर झापाको एउटा व्यापारीलाई यहाँ आएर सामान बेच्न मात्रै बेचेर स्टल भाडा लिने, हामीले के भने त्यहाँको मान्छेलाई ल्याउने हो र यहाँका व्यापारीहरूलाई सिकाउने हो कि त्यो व्यवसायले कसरी काम गरिरहेछ। हामीले त्यो व्यवसाय यो उद्योग वाणिज्य सङ्घले लगाएको उद्योग वाणिज्य सङ्घ के भने महोत्सवले हाम्रा व्यवसायहरूलाई के फाइदा भयो त, त्यो विशेष गरी ध्यान दिएर महोत्सव लगाउनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। यो लामो बहस गर्नुभयो, अत्तरिया उद्योग वाणिज्य सङ्घको यो व्यथितिहरूको बारेमा पनि केही कुराहरू यहाँले राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। यो तपाईँहरूको कार्यक्रमले अहिले भएको अत्तरिया उद्योग वाणिज्य सङ्घले जुन किसिमको विवादित पूर्ण एउटा मोडमा ल्याएर राखेको छ, यो कुराबाट छिटै निकास आउनु नै छ। तपाईँहरूको यो कार्यक्रमले यस्ता कुराहरूमा अहिले म त तपाईँलाई थप के पनि भन्न चाहन्छु भने तपाईँहरूको यस्तो कार्यक्रमहरू चाहिँ अहिलेका पदाधिकारीहरूसँग पनि तपाईँहरूले गर्नुहोस्, उहाँहरूलाई यही ल्याएर यो, किनभने यो कार्यक्रम भने अहिले प्रत्यक्ष रूपमा जनतासँग जोडिया हुनाले, यहाँका व्यापारीहरूसँग जोडिया हुनाले यो कार्यक्रमका मार्फतबाट उहाँहरूले सच्चिने र यो पछिका काम कारबाही पनि ठिक ढङ्गले अगाडि बढाउन सकुन् भन्ने शुभकामना सहित तपाईँहरूको कार्यक्रममा मलाई बोलाइदिनु भयो, आफ्ना केही राम्रा नराम्रा कुराहरू राख्न मौका दिनुभयो, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।